है। यहाँनिर माथि यहाँनिर परमेश्वर हुनुहुन्छ, यतापट्टि साइडमा श्रीमान छ, यतापट्टि साइडमा श्रीमती छ है। परमेश्वरले विवाह चाहिँ के को लागि बनाउनु भएको? श्रीमान र श्रीमती एक हुनको लागि बनाउनु भएको होइन। उत्पत्ति 2:24 पदले भन्दछ, हो कि होइन? अनि जब जब यहाँनिर तपाईँ श्रीमान हुनुहुन्छ, यता श्रीमती हुनुहुन्छ, तपाईँहरू एक हुनको लागि बनाएको हो। तपाईँहरू एक हुनु पर्यो, यहाँ यसरी आउनु पर्यो एक। तपाईँ एक कसरी हुनुहुन्छ है? तपाईँ बुढा र बुढी नजिकै आउनको लागि तपाईँहरू माथि बढ्नु पर्यो। माथि भनेको परमेश्वरसँग सङ्गतिमा, सम्बन्धमा तपाईँ अगाडि बढ्दै जानु पर्यो। जब तपाईँ माथि माथि जाँदै हुन्छ, माथि माथि जाँदै हुनुहुन्छ, यो पनि नजिक नजिक हुँदै आउँछ, यो नजिक हुँदै आउँछ, नजिक हुँदै आउँछ। जब माथि जानुहुन्छ नजिक हुँदै आउँछ, यहाँनिर पुग्नुहुन्छ जब तपाईँहरू एक हुनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन।
हेर्नुहोस्, अहिले तपाईँहरूलाई मैले यो डायग्राम देखाएको छु, यो चित्र देखाएको छु है। हामी यसै अनुसारले हामी अगाडि बढ्दै जान्छौँ। प्रियहरू, तपाईँहरूलाई थाहा छ कि विवाह चाहिँ सुरुवातदेखि नै परमेश्वरले चाहिँ एउटा पवित्र बनाउनु भएको छ होइन? पवित्र बनाउनु भएको छ। हामीले उत्पत्तिको पुस्तक 2:24 हेऱ्यौँ भने त्यहाँनिर लेखिएको छ, यसैकारण मानिसले आफ्ना आमा-बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। परमेश्वरले श्रीमान र श्रीमतीलाई, यहाँनिर कतिजना भाइ बहिनीहरू विवाहित हुनुहुन्न होला, तपाईँहरू पनि पछिल्लो समयमा केही समय पछाडि, केही 2-3 वर्ष पछाडि तपाईँहरू पनि विवाहमा अवश्य नै तपाईँले विवाह गर्नुहुन्छ। यो तपाईँहरूलाई नै यो काम लाग्ने विषयवस्तु हो है। कतिजना यहाँनिर विवाहित हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो एकदमै महत्त्वपूर्ण विषय छ, तपाईँहरूको बिचमा मैले लिएर आएको छु है। हो, विवाह भन्ने कुरा चाहिँ एउटा विवाहमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आमा र बाबुलाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। एउटै शरीर हुनको लागि मैले तपाईँलाई यहाँनिर देखाइसकेको छु है। यो तपाईँहरू एउटै शरीरको हो, यहाँ पनि एउटै शरीर हुनुहुन्छ है। तर तपाईँहरूको यो सम्बन्ध छ नि, जुन इन्टिमेसी हुनुपर्ने, भित्रको त्यो इन्टिमेसी हुनुपर्ने नि होइन, त्यो इन्टिमेसी तपाईँको यहाँनिर अझै फुलफिल हुँदैन। तपाईँ जति बुढा र बुढी जति दुवैजना मिलेर परमेश्वरतर्फ बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, अनि तपाईँमा त्यो परमेश्वरमा चाहिँ त्यो प्रकारको एकतामा त्यो एउटै हुनुलाई तपाईँ पुग्नुहुन्छ, त्यो शरीरमा, त्यो आत्मामा तपाईँ एउटै हुन पुग्नुहुन्छ। हालेलुया है। अनि तपाईँलाई थाहा छ, विवाह चाहिँ एउटा कागजको खोस्टामा दुई पक्षले हस्ताक्षर गर्ने एउटा कानुनी एउटा प्रक्रिया मात्रै होइन है। तपाईँले देख्नु भएको छ, विवाह गर्छ, विवाह गरेपछि पछाडि पास्टरले के अरे दुलाईलाई दुवैजनालाई चाहिँ सिग्नेचर गर्न लगाउँछ है। त्यो एउटा सिग्नेचर गरिएको त एउटा कागजको एउटा कानुनी खोस्टा मात्रै होइन। त्यो चाहिँ एउटा त्रिएक परमेश्वरको उपस्थितिमा भएको एउटा महत्त्वपूर्ण एउटा आत्मिक करार हो। हालेलुया। महत्त्वपूर्ण एउटा आत्मिक करार हो। आज तपाईँ र हामी त्यो आत्मिक करारमा बाँधिएका मानिसहरू हौँ। बुझ्दै हुनुहुन्छ? एउटा सानो उदाहरण म दिन चाहन्छु। तपाईँहरू कतिजना किसानको ब्याकग्राउन्डबाट हुनुहुन्छ? प्रायः सबै नै किसानै हुनुहुन्छ होइन? म पनि एउटा किसान नै हो। अब तपाईँलाई थाहा, मैले अघि नै भनिसकेँ, म खोर्सानीको ढाडमा जन्मेको मान्छे होइन। मेरो गाउँको नामै खोर्सानी है। अनि एउटा किसानले एउटा जब गोरु जोत्छ उसले एउटा खेतमा बारीमा गोरु जोत्छ, जोत्ने बेलामा उसले दुईवटा गोरुलाई एउटा के भन्छ त्यसलाई जुवामा नार्छ कि, जुवामा नार्छ। जुवामा नारेर त्यो के अरे गोरु जोत्ने हलीले चाहिँ के अरे गोरुलाई लहर्दै ऊ चाहिँ जोत्दै जान्छ। यदि गोरु चाहिँ सही तरिकाले सही दिशामा चाहिँ गोरु अगाडि बढ्यो भने गोरु जोत्ने मान्छेलाई एकदमै सहज र हलुका हुन्छ है। यदि त्यही गोरु एउटा अगाडि एउटा पछाडि, एउटा अगाडि पछाडि गरेर गऱ्यो भने, एउटाले तान्दै नतान्ने, एउटाले चाहिँ तान्ने भयो भने के हुन्छ भन्दाखेरि जुवा भाँचिन्छ। जुवा भाँचेपछि के हुन्छ भन्नुहोस् त? काम अपुरो भयो, काम भएन, होइन, काम भएन। हो, त्यस्तै गरी नै एउटा श्रीमान र श्रीमती हुन्छ नि, एउटा श्रीमान र श्रीमती पनि, श्रीमान र श्रीमती पनि एउटा विश्वास र एउटा उद्देश्यले तानिनुपर्छ क्या। एउटा श्रीमान र श्रीमती बिचमा एउटा त्यो प्रकारको विश्वास हुनु पर्यो, परमेश्वरप्रतिको विश्वास, तपाईँको त्यो एउटा उद्देश्य होइन, परमेश्वरले राखिदिनु भएको त्यो उद्देश्यतिर तपाईँहरू तानिनु पर्यो, तानिनु पर्यो। यदि तानिएन भने के भयो? जुवा भाँचियो, होइन, जुवा भाँचियो। प्रियहरू, तपाईँहरूले उद्देश्य के बनाइराख्नु भएको छ? तपाईँको विश्वास केमा छ? है, एकदमै हामीले विचार गर्नुपर्ने कुरा हो। तपाईँको सम्बन्ध चाहिँ, तपाईँको सम्बन्धको त्यो गन्तव्य, सम्बन्धको गन्तव्य चाहिँ त्यो निर्धारण गर्छ कसले? तपाईँको विश्वास र तपाईँको उद्देश्यले। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ मण्डली परिवार? तपाईँहरू चुपचाप लाग्नुभयो, किन चुपचाप लाग्नुभयो? हुन्छ, परमेश्वरको महिमा भएको होस्। अब हामी क्रमबद्ध रूपले हामी अगाडि बढौँ है। कसैले पल्टाइदिनुहोस् न एफिसी 5 अध्यायको 22 देखि 24, कसैले पढिदिन सक्नुहुन्छ प्लिज?
5:22-24 पढ्दैन।
5:22
5 अध्यायको 22 देखि 32सम्म पढिदिनुहोस्, 33सम्म पढिदिनुहोस्।
त्यतिसम्म।
हजुर, पुरै पढिदिनुहोस्।
पति पत्नी सम्बन्धी अर्ती। पत्नी हो प्रभुको अधीनमा रहेजस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शिर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना बाबुआमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। आमेन।
आमेन, आमेन। भाइलाई धेरै धन्यवाद वचन पाठको लागि। पत्नीको भूमिका सम्मान र अधीन, एफिसी 5:22-24। पत्नीको भूमिका सम्मान र आदर, सम्मान र अधीन। यहाँनिर 5:22-24 लेखिएको छ कि पत्नी हो प्रभुको अधीनमा भए जस्तै आफ्नो पतिको अधीनमा बस। प्रभुको अधीनमा भए जस्तै आफ्नो पतिको अधीनमा बस भनेर पावलले यहाँनिर भन्छन् है। यहाँनिर अधीनता भन्नाले तपाईँले के बुझ्नुहुन्छ भन्नुहोस् त? अधीनता भन्नाले तपाईँहरू के बुझ्नुहुन्छ? के हो तपाईँहरूको बिचमा विचारमा अधीनता भनेको के होला जस्तो लाग्छ तपाईँलाई?
होचिएर, पिल्सिएर, थिचिएर, हेप्पिएर बस्ने भनेको हो? भन्नुहोस् त। अधीनमा बस्नु भनेको के हो होला भन्नुहोस् त? अधीनमा बस्नु भनेको चाहिँ आदरपूर्वक प्रेममा बस्नु, आदरपूर्वक प्रेममा बस्नु है। अधीनता भनेको यो दबाइने होइन, होच्याइने होइन, होइन, तर आदरपूर्वक प्रेममा बस्नु हो। म विशेष गरी हाम्रो महिला दिदीबहिनीलाई जो विवाहित हुनुहुन्छ र जो पछि विवाह गर्दै हुनुहुन्छ उहाँहरूलाई म भन्दैछु, यो दाजुभाइको पालो पनि आउँछ है फेरि। अहिले म दाजु दिदीबहिनीहरूलाई मैले भनिरहेको छु र दाजुभाइको पनि पालो पनि आउँदैछ है। अनि अर्को कुरा चाहिँ श्रीमानले भनेको हरेक कुरामा श्रीमानको कुरामा समर्थन गर्दै, श्रीमानको कुरामा समर्थन गर्दै परिवारलाई मिलेर अगाडि बढाउनु दिदीबहिनीको कर्तव्य हो। श्रीमानसँग मिलेर पहिला श्रीमानको, मैले अघि नै भनिहालेँ, श्रीमानको अधीनतामा रहेर अधीनतामा रहनु भनेको एउटा आदरपूर्वक प्रेममा रहनु र त्यस पछाडि श्रीमानले गरेका कुराहरूमा, श्रीमानले गरेको कामहरूमा समर्थन गर्दै परिवारलाई टेवा पुर्याउनु, परिवारलाई अगाडि बढाउनु, परिवारलाई सहायता गर्नु काम हाम्रो दिदीबहिनीको हो। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। कुनै एकजना विवाहित दिदीबहिनी, उहाँले चाहिँ आफ्नो श्रीमानको विषयमा जहिले पनि मेरो श्रीमान एकदमै असक्षम छ, मेरो श्रीमान एकदमै गरिब छ, मेरो श्रीमान केही पनि नजान्ने छ, एकदम ल्वाड छ है, यसले केही पनि गर्न सक्दैन, केही पनि के अरे केही पनि बुझ्दैन, यो लाटो हो। त्यो तरिकाले तपाईँले आफ्नो श्रीमानको विषयमा अरू कोही एबिसिडीसँग गएर कुराकानी गरिराख्नुभयो भने के हुन्छ तपाईँलाई थाहा छ? के हुन्छ होला दिदीबहिनीहरू? के हुन्छ होला भन्नुहोस् त? त्यसले के गर्छ भन्दाखेरि उसको श्रीमानलाई चाहिँ हरेक ठाउँमा चाहिँ अब त्यसले गर्दा चाहिँ उसको हरेक श्रीमान चाहिँ हरेक ठाउँमा चाहिँ अपमानित हुन्छ कि अपमानित हुन्छ, उसको कुरा कसैले पनि सुन्दैन। तर अर्को एउटा दिदीबहिनीले आफ्नो श्रीमानको विषयमा सधैँभरि मेरो श्रीमानको उसको चाहिँ एकदमै एकदमै आदरपूर्वक सबैको मान्छेहरूको अगाडि मेरो श्रीमान यस्तो हुनुहुन्छ, मेरो श्रीमानले यस्तो गर्नुहुन्छ, यस्तो भइरहेछ, तपाईँले राम्रो राम्रो कुराहरू तपाईँले आफ्नो मानिसहरूलाई वरिपरिका छिमेकीहरूलाई तपाईँ छर्दै जानुभयो भने के हुन्छ? तपाईँको श्रीमान त्यहाँ सम्मानित हुन्छ। दिदीबहिनीहरू, तपाईँको आफ्नो जिब्रोले तपाईँको श्रीमानको इज्जत समाजमा बढाउँछ या घटाउँछ? तपाईँले विचार गर्नुहोस्। र तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँहरूले आफ्नो श्रीमानको आदर गर्नुभयो भने, सम्मान गर्नुभयो भने, त्यो चाहिँ तपाईँहरूले परमेश्वरको वचन पालन गर्नुभएको हो। के गर्नुभएको अरे?
परमेश्वरको वचन।
परमेश्वरको वचन पालन गर्नुभएको हो। परमेश्वरको वचनले के भन्छ अरे? अहिले पनि मैले भनिसकेँ, पत्नी हो प्रभुको अधीनमा भए जस्तै आफ्नो पतिको अधीनमा बस्नु। बुझ्दै हुनुहुन्छ? तपाईँ आफ्नो श्रीमानको आदर गर्नुभयो भने, श्रीमानको अधीनमा तपाईँ रहनुभयो भने तपाईँले परमेश्वरको वचन पालन गर्नु हो। बुझ्दै हुनुहुन्छ? दोस्रोमा श्रीमानको भूमिका, बलिदानीपूर्ण प्रेम। बलिदानीपूर्ण प्रेम। एफिसी 5 अध्यायको 25 पदमा यहाँनिर भनिएको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो है। श्रीमतीहरूबाट एउटा आदर मात्रै खोजिएको छ यहाँनिर, तर श्रीमानहरूबाट त्यो बलिदान खोजिएको छ। श्रीमानहरू तपाईँलाई यहाँ मैले हरेक चर्चमा म यसो हेर्दाखेरि चाहिँ रेसियोमा दिदीभाइ के अरे दाजुभाइ दिदीबहिनी भन्दा जहिले पनि दिदीबहिनी चाहिँ एकदम चर्चमा धेरै नै हुन्छन्। हाम्रो चर्चमा पनि त्यस्तै छ। प्रायः दाजुभाइहरू के हुन्छ, कोही विदेशमा जानुपर्ने हुन्छ भने बिचरा काम गर्नु पऱ्यो नि, परिवारलाई खुवाउनु पऱ्यो नि, छोराछोरी पाल्नु पऱ्यो नि, होइन? उसको थापुमा ठुलो जिम्मेवारी छ, उसले त्यो बोक्दिनँ भन्दा पनि बोक्नै पर्छ, किनभने परमेश्वरले नै त्यो दिनुभएको कुरा हो। त्यो हामीले जसै गरी पनि हामीले त्यो बोक्नै पर्छ, हामीले त्यो हाम्रो त्यो कर्तव्यलाई पालन गर्नै पर्छ है। जस्तै अब तपाईँले हामीले वचनमा हेर्दाखेरि ख्रीष्टले हाम्रो लागि आफ्नो प्राण दिनुभयो, होइन? हामी पापी र अधर्मीको लागि परमेश्वरले, प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो प्राण दिनुभयो। प्रियहरू, उहाँको प्राण हामीलाई दिनुभएको छ। उहाँको त्यो एउटा बलिदानीपूर्ण प्रेम, एउटा मण्डलीलाई एउटा गरिएको प्रेम है। यहाँनिर त्यही कुरा नै भन्छ, प्रभु येशू ख्रीष्टले मण्डलीलाई गरेको जस्तै प्रेम तैँले तेरो श्रीमतीलाई गर भनेर श्रीमानलाई त्यो प्रकारको आज्ञा दिएको छ है। त्यही हो, श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ एकदमै त्यो बलिदानीपूर्ण प्रेम गर्नुपर्छ हरेक अवस्थामा। बिचरा केटी मान्छेहरू भावनात्मक रूपमा उनीहरू कमजोर हुन्छन् है, उनीहरू विभिन्न रीतिले उनीहरू शारीरिक रूपमा उनीहरू कमजोर हुन्छन्, होइन? देख्नलाई एकदमै हट्टाकट्टा देखे पनि सानो एउटा चाहिँ पातलो एउटा के अरे पुरुषमा जति पनि बल तिनीहरूसँग हुँदैन, होइन? हट्टाकट्टा देखे पनि उनीहरूलाई चाहिँ एउटा जार चाहिँ के अरे पानीको जार काँधमा बोकेर तिमी यहाँबाट 1 किलोमिटर हिँड भन्यो भने उनीहरू हिँड्न सक्दैन, होइन? तर केटा मान्छे चाहिँ सक्छ नि, किनभने परमेश्वरले केटा मान्छेलाई बनाउनु भएकै त्यसरी छ कि, एउटा पुरुषलाई बनाउनु भएको नै त्यसरी छ है। हो, उहाँहरू दिदीबहिनीहरूलाई हरेक कुरामा उनीहरूलाई सुरक्षा दिने कुरामा, उनीहरूलाई सहायता गर्ने कुराहरूमा, होइन, उनीहरूको हरेक खाँचोहरूलाई पुरा गरिदिने कुराहरूमा दाजुभाइको ठुलो भूमिका रहन्छ। बुझ्दै हुनुहुन्छ? पतिहरूको प्रेम चाहिँ एउटा शब्दमा मात्रै होइन के अरे प्रिय म तिमीलाई धेरै माया गर्छु, होइन, मुखले भन्ने, तर व्यवहारमा केही पनि छैन, होइन? प्रेम चाहिँ शब्द सँगसँगै व्यवहारमा पनि देखिनुपर्छ। प्रेम व्यवहारिक हुनु पर्यो। तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, तर कतिपटक चाहिँ हामी केटा मान्छेहरूले चाहिँ उनीहरूले माया गरेको हुन्छ तर त्यो कतिपटक बुझ्दिँदैन। भनौँ या केटा मान्छेले चाहिँ त्यो आफ्नो त्यो माया उनीहरूले चाहिँ देखाउन सक्दैन, होइन? तर त्यो अवस्थामा त्यो हुँदा त्यो हुनु भनेको चाहिँ केटा मान्छेले चाहिँ श्रीमानले चाहिँ माया नगरेको भन्ने कुरा चाहिँ होइन है। एकदमै श्रीमानहरूले श्रीमतीलाई असाध्यै माया गर्छ, छोराछोरीलाई असाध्यै माया गर्छ। हरेक खाँचोहरूलाई, परिवारको हरेक खाँचोहरू पुरा गर्ने काम, परिवारलाई सुरक्षा दिने काम, परिवारको सबै के अरे आर्थिक अवस्थाहरूलाई पुरा गर्ने काम, होइन, आत्मिक अवस्थालाई, आत्मिक भोकलाई पुरा गर्ने काम, शारीरिक भोकलाई पुरा गर्ने काम, शरीरका यो नाङ्गोपन ढाक्ने काम, यो जिम्मा सबै पुरुषलाई दिएको छ। तर अहिले हाम्रो दिदीबहिनीहरूले चाहिँ गर्नै हुँदैन, गरेको छैन भनेको होइन प्रियहरू, तपाईँले गर्नुभएको छ। तपाईँले आफ्नो परिवारको लागि तपाईँले खाइ नखाइ, मेरो छोराछोरीको लागि, मेरो बुढाको लागि तपाईँले गरिराख्नु भएको छ। यसरी नै प्रेममा, एकतामा अगाडि बढ्दै जाने हो, माथि बढ्दै जाने हो, परमेश्वरमा माथि बढ्दै जाने हो। मैले अघि एउटा चित्रमा तपाईँलाई देखाएको छु प्रियहरू। हरेक दिन तपाईँहरू चाहिँ माथि बढ्दै बढ्दै जानु पर्यो है। एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई यो पोइन्टमा। एउटा श्रीमती बिचरा, एकजना दाइको श्रीमती ऊ चाहिँ एकदमै बिरामी हुन्छ। बिरामी भइसके पछाडि उसको शरीरमा चाहिँ रगत हाल्नुपर्ने हुन्छ। अनि रगत दिनको लागि श्रीमान तयार हुन्छ, म तिमीलाई रगत दिन चाहन्छु। र श्रीमतीले भन्छ, तपाईँलाई खतरा हुन्छ, तपाईँले मलाई रगत नदिनुहोस् भन्छ। अनि श्रीमानले के भन्छ थाहा छ? मेरो प्राण पाइरे तिमी नै रहेनौ भने म यो बाँचेर मेरो के काम? मेरो रगत म तिमीलाई दिन्छु, तिमी पनि बाँच, म पनि बाँच्छु। हो, त्यो तरिकाको प्रेम हेर्नु त एउटा बलिदानीपूर्ण प्रेम। यस्तो प्रकारको प्रेमले चाहिँ साँच्चै पनि एउटा यो प्रकारको व्यवहारिक प्रेमले एउटा वास्तविक रूपमा एउटा स्वर्गीय बिहाको ढाँचा देखाउँछ। दाजुभाइहरू, तपाईँले आफ्नो श्रीमतीलाई माया गर्दै हुनुहुन्छ? के तपाईँले साँच्चै पनि एउटा बलिदानीपूर्ण प्रेम तपाईँले गर्नुभएको छ? बलिदानीपूर्ण भनेको स्वार्थ रहित प्रियहरू, त्यहाँनिर स्वार्थ हुँदैन है। तैँले फलान गरिस् भने म तँलाई माया गर्छु, तैँले ढिस्कान गरिस् भने म तँलाई माया गर्छु, होइन। जस्तो सुकै अवस्थामा आफ्नो प्राण रहेसम्म तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गरिराख्नु पर्यो, गरिराख्नु पर्यो, गरिराख्नु पर्यो है। तपाईँ दाजुभाइहरूलाई चाहिँ एउटा चुनौती म दिन चाहन्छु कि तपाईँको श्रीमती चाहिँ तपाईँबाट चाहिँ त्यो एउटा सुरक्षित र मूल्यवान महसुस भएको तपाईँले बनाउनुहोस्। तपाईँको श्रीमती चाहिँ तपाईँसँग एकदमै सुरक्षित छ, तपाईँको लागि तपाईँको श्रीमती एकदमै मूल्यवान छ भनेर त्यो प्रकारको महसुस तपाईँले आफ्नो श्रीमतीलाई गराउनुहोस्। बुझ्दै हुनुहुन्छ? सुत्नु त भएको छैन कोही पनि है। हुन्छ, अब हामी तेस्रो पोइन्टमा आउँदैछौँ। अलिकति लामै गइसक्यो के हो है। तेस्रो पोइन्टमा छौँ हामी। कलसी 3:13लाई हामी एकचोटि हेरौँ। एक अर्कामा क्षमा र धैर्यता। कलसी 3:13। हुन्छ, तपाईँहरू पढाउनुहोस्, म यहाँबाट पाठ गर्छु है त। त्यहाँनिर लेखिएको छ त्यहाँ अन्तिम भागमा, एकले अर्कालाई क्षमा गर जसरी प्रभुले तिमीलाई क्षमा गर्नुभयो। प्रियहरू, क्षमा कतिपटक यो विवाहमा, परिवारमा, श्रीमान श्रीमतीको बिचमा यो मतभेद नहुने, मनमुटाव नहुने, झगडा नहुने, भनाभन नहुने होइन प्रियहरू। कसैको घरमा भनाभन नभएको, मनमुटाव नभएको कसैको परिवार छ? हात उठाउनुहोस् त। कसैको परिवार छ? कुनै श्रीमान श्रीमती हुनुहुन्छ अहिलेसम्म पनि भनाभन नभएको, केही पनि नभएको अहिलेसम्म कोही हुनुहुन्छ? हात उठाउनुहोस्। हो प्रियहरू, हामी मानिस हौँ है, हामी मानिस हौँ, हामीसँग पापमय स्वभाव छ। हाम्रो विवाहमा, हाम्रो परिवारमा मनमुटाव हुन्छ, झगडा हुन्छ, विचार मिल्दैन है, भनाभन हुन्छ, कहिले कहिले तँ र म नै हुन्छ।
म मेरो आफ्नो सानो कुरा गर्छु। मेरो घरको, मेरो घरमा चाहिँ मलाई चाहिँ त्यो के अरे दाँत माझ्ने बेला त्यो टुथपेस्ट हुन्छ नि, त्यो टुथपेस्ट चाहिँ त्यो बिचमै न्याचक्कै निचेरेर त्यो चलाएको मलाई मन पर्दैन कि तलैबाट निचर्दै लानु पऱ्यो कि मलाई चाहिँ। बस यस्तो छ भन्दाखेरि मेरो श्रीमती चाहिँ न्याचक्कै खिचिदिन्छ क्या होइन, उसले माथि नै खिचिदिन्छ, अब उसको गर्छ, उसको काम सक्छ हिँड्छ। अब खासमा त काम सक्नु हिँड्नु त हो नि होइन, तर त्यो मलाई चाहिँ अब त्यो खै किन थाहा छैन, हाम्रो केटा मान्छेको स्वभावै त्यस्तो हो कि मलाई थाहा छैन। केटा मान्छेलाई त्यो सिद्ध्याउनै पर्छ क्या, तलैदेखि सिद्ध्याउँदै लानुपर्छ क्या है। अनि बेला बेलामा मेरो बुढी सानो गर्छ है, त्यो एउटा रमाइलो क्षणहरू, त्यो सानोतिनो कुराहरू हुन्छ कि परिवारमा। आज तरकारीमा किन चाहिँ नुन बढी हालिस्, आज तरकारीमा किन चाहिँ तेल बढी हालिस्, आज किन खल्लो, आज तरकारी किन नमिठो होइन, आज मैले भनेको लुगा किन नधोदिया, मैले जाउँ भन्ने ठाउँ किन नगए होइन, त्यो प्रकारको त्यो हुन्छ। हामी मानिस हौँ, मानिसमा पाप छ, मानिसमा एउटा सीमितता छ, एउटा सीमित छ क्या मान्छे। मान्छेले एकैचोटि सबै कुरा गर्न सक्दैन कि प्रियहरू, मान्छे एकदम सीमित छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ यहीँ मात्रै हो, तपाईँ अर्को ठाउँमा त तपाईँ हुनुहुन्न नि अहिले। तपाईँ त्यहाँनिर अर्को ठाउँमा गएर तपाईँ काम गरिराख्नु सक्नुहुन्छ अहिले? सक्नुहुन्न, तपाईँ यहीँ मात्रै हो। हामी सीमित छौँ, हाम्रो सोच, हाम्रो ज्ञान, बुद्धि, हाम्रो सबै कुरा सीमित छ है। हामी परमेश्वर होइन, हाम्रो परमेश्वर असीमित परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर हामी त सीमित छौँ है। हामी त्यही सीमितताको कारणले गर्दाखेरि कतिपटक चाहिँ त्यो ब्यालेन्स मिल्दैन क्या, अनि परिवारमा त्यो प्रकारको हुन्छ है। अब यो तपाईँको यो परिवारमा भएको त्यो मतभेदलाई, झगडालाई अब कसरी समाधान गर्ने, के उपाय छ तपाईँसँग? उपाय के होला? हुन्छ, झगडा हुन्छ, के छ उपाय, के छ? तपाईँले क्षमा दिन लिन सक्नु पर्यो के। बुढा र बुढीमा परिवारमा त्यो प्रकारको क्षमा लेनदेन गर्न सक्नु पर्यो, अनि धैर्य पनि रहन सक्नु पर्यो है। फेरि तपाईँ धैर्य हुन सक्नु भएन भने तपाईँलाई त फेरि अहिले फेरि कति मान्छेहरूको स्वभाव हुन्छ, अहिलेको अहिले चाहियो के, ए बाबा अहिलेको अहिले के, अहिलेको अहिले के चाहिँ मिल्छ भने मिल्दैन नि, उसको पनि हृदय सेलाउन पर्यो होइन, मन सेलाउन पर्यो होइन, अनि ऊ पनि तयार हुनु पर्यो क्षमा दिनको लागि। अनि पो तपाईँको धैर्यतालाई तपाईँले देखाउन पाउनुहुन्छ। त्यही हो, क्षमा र धैर्यता नै तपाईँको परिवारलाई एउटा एकतामा गाँस्ने एउटा सूत्र हो एउटा है। अनि अर्को कुरा चाहिँ एउटा त्यो गल्तीलाई हुन्छ नि, बुढाले गरेको गल्तीलाई, बुढीले गरेको गल्तीलाई त्यो निरन्तर रूपमा कोट्याइराख्ने होइन क्या, कोट्याइराख्ने हुन्छ नि। कतिजनाको बानी चाहिँ तैँले फलाना गरेर त नि होइन, तैँले गरेर हो नि त, खालि त्यो प्रकारको त्यो कोट्याइराख्ने बानी हुन्छ। त्यो कोट्याइराख्ने बानीले चाहिँ जनसम्बन्धलाई बिगारिदिन्छ क्या। तर त्यो कोट्याउने होइन कि, अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि क्षमा दिएर चाहिँ अब नयाँ सुरुवात गर्नु पऱ्यो, नयाँ। अब यो पुरानो कुरा बितिसक्यो, पहिला कुरा छोडिदिउँ, अब नयाँ तरिकाले जिउन बुढाबुढी, अब नयाँ तरिका, अब बुढी अब बुढा होइन, अब हामी नयाँ तरिकाले जिउँ, हाम्रो उद्देश्य यो हो, हाम्रो विश्वास यो हो, हामी यतातिर बढ्नुपर्छ, हामी यसरी गर्ने हो, यसरी अगाडि बढ्ने हो भनेर त्यो तरिकाको हुनु पऱ्यो है। जस्तै एउटा विद्यार्थीले एउटा गल्ती गर्यो कि, एउटा गल्ती गरिसके पछाडि एउटा शिक्षकले चाहिँ यहाँनिर के छैन है, पानीको बोतल जस्तो के छ कति केही एउटा एकछिन दिनुभयो भने हुन्छ, हुन्छ, हुन्छ। एउटा टिचरले चाहिँ विद्यार्थीले गल्ती गरेछ हेर्नुहोस्, गल्ती गरिसके पछाडि टिचरले चाहिँ एउटा विद्यार्थीलाई चाहिँ ल यसरी चाहिँ त आधी घन्टा यो बोतललाई यसरी राख भनेर भन्नुभएछ होइन। सुरुमा त यो हल्का छ होइन, सबैजनाले चाहिँ तपाईँ सुरुमा एकदमै हल्कासँग उठाउन सक्छ, ए सकिहाल्छु नि म होइन। ल तपाईँ यही बोतललाई आधी घन्टा होइन 10 मिनट तपाईँ यसरी अठ्याएर राख्नुहोस्, सक्नुहुन्छ? ल खाली नै बोतल दियो भने तपाईँ सक्नुहुन्छ?
हात गलिहाल्छ।
हात गल्छ नि होइन, गाह्रो हुन्छ, फतक्कै जान्छ, सक्दैन। त्यस्तै गरी प्रियहरू, तपाईँको मनमा नि, तपाईँको मनमा त्यो प्रकारको रिस, डाहा, क्रोधहरू होइन, के अरे बुढा र बुढी बिचमा भएको त्यो मनमुटावहरू तपाईँको हृदयमा तपाईँले राख्दै जानुभयो भने कि सुरुमा त तपाईँलाई सजिलो लाग्छ, ए केही पनि होइन जस्तो लाग्छ, जब त्यो चाहिँ तपाईँको हृदयमा मजासित बस्दै जान्छ नि, अनि त्यस पछाडि तपाईँले त्यसको दुःख तपाईँले पाउनुहुन्छ क्या। त्यसले तपाईँको परिवारलाई ध्वस्त बनाउँछ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ प्रियहरू? सुत्नु त भएको छैन नि है? आजको प्रचार कस्तो रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ। परमेश्वरको महिमा भएको होस् है। अनि त्यो परिवार मैले भनिहालेँ, त्यो कुरा प्रकारको कुराहरू राखिराखेँ भने एउटा परिवार कुनै न कुनै क्षणहरू त्यो एउटा दुर्घटनामा पर्छ क्या, दुर्घटनामा पर्छ, एउटा नमिठो दुर्घटनामा पर्छ। तपाईँले देखिराख्नु भएको छ, वरिपरि तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँले के अरे फेसबुकको स्क्रोल गर्दा गर्दाखेरि तपाईँले देखिराख्नु भएको छ, युट्युब हेऱ्यो युट्युबमा त्यस्तो देखिन्छ होइन, समाजमा हेऱ्यो समाजमा त्यस्तो देखिन्छ, भाँड भैलो छ होइन, बुढा र बुढीको छुट्टा भएको छ, काटमार भएको छ। यो सबै के कुराले भन्दाखेरि त्यो हृदयमा पालिराखेको त्यो प्रकारको दोष, पाप, रिस, राग, यी सबै कुराले गर्दाखेरि जबसम्म तपाईँले त्यो हृदयमा बसेको त्यो कुराहरूलाई तपाईँले निकाल्नुहुन्न, जबसम्म तपाईँ त्यो क्षमा र धैर्यतामा तपाईँ रहनुहुन्न, तबसम्म तपाईँले त्यसको त्यो मिठो सम्बन्धको तपाईँले अनुभव गर्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ प्रियहरू? त्यही कुरा नै हो। जसै गरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो प्रियहरू। हामी पापी मानिसहरू हौँ, हामी अधर्मी मान्छेहरू हौँ, हामी कहीँ पनि काम नलाग्ने मान्छेहरू हौँ, हामी जन्मजाति पापीहरू हौँ। हाम्रो सोच, हाम्रो विचार, हरेक कुराहरू एकदमै पापमय र घृणित छ। तैपनि प्रभु येशू ख्रीष्टले हामी पापी हुँदाहुँदै उहाँले हामीलाई क्षमा गर्नुभयो। उहाँ मर्नुभयो प्रियहरू, उहाँको रगतले आज हामीहरू क्षमा पाएका छौँ प्रियहरू, होइन? आज त्यही क्षमा आज तपाईँले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई तपाईँले गर्न सक्नुहुन्न? सक्नुहुन्न?
सक्छु।
तपाईँले सक्नुपर्छ। तपाईँ प्रभुका छोराछोरी हुनुहुन्छ। तपाईँले आफ्नो प्रियलाई, आफ्नो अर्धाङ्गिनीलाई, आफ्नो श्रीमानलाई त्यो प्रकारको क्षमा दिनुपर्छ, लिनुपर्छ। तपाईँमा धैर्यता हुनुपर्छ। एकैछिन तपाईँहरू कलवरीको क्रुसलाई एकचोटि हेर्नुहोस्, उहाँको त्यो बलिदानीपूर्ण प्रेमलाई हेर्नुहोस् है। मैले वचन मेरो अलिकति लामै होला जस्तो भयो है। अहिले म चौथो उसमा पुगेँ। चौथो नम्बरमा अब छ एउटै विश्वासमा जीवन यात्रा, एउटै विश्वासमा जीवन यात्रा। हाम्रो अघि नै मैले तपाईँलाई देखाइसकेको छु है त्यो त्रिभुज। हामी श्रीमान र श्रीमती एउटै विश्वासमा जीवनयात्रा गर्ने प्राणीहरू, जोडीहरू है। यहोशू 24 अध्यायको 15 कसरी फट्ट पढ्दै हेर्नुहोस् त।
कति भन्नुभयो?
यहोशू 24 अध्यायको 15 हुन्छ, तपाईँहरू पढाउँदै गर्नुहोस्, म भनिदिन्छु है। त्यहाँनिर अन्तिममा लेखिएको छ, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ।
24।
तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। अब परमप्रभुको सेवा मेरो घरानाले, मेरो परिवारले कसरी गर्ने, कसरी गर्ने है? श्रीमान र श्रीमती परिवार सँगै बसेर प्रार्थना गर्ने, वचन पढ्ने, मण्डली निरन्तर जाने,
यहोशूको पुस्तक 24को 15। 24को 15 अध्याय।
साथसाथै जीवनमा मिलेर प्रभुको सेवामा निरन्तर रूपमा अगाडि बढ्ने,
15।
यो गर्नुपर्छ प्रियहरू है।
अनि भजन सङ्ग्रह 127:1 भने जस्तै परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। यो घर, यो परिवार, यो परमेश्वरले बनाउनु भएको हो। यो प्रियहरू, परमेश्वरले दिनुभएको सम्बन्ध यो परिवार, यो श्रीमान श्रीमती उहाँले नै जोड्नु भएको हो। यदि परमेश्वरले नजोड्नु भए, परमेश्वरले नै नबनाउनु भए बनाउनेहरूले गरेको परिश्रम चाहिँ व्यर्थ हुन्छ।
भजन सङ्ग्रह 127।
तपाईँहरू सबैजनालाई म यो भन्न चाहन्छु कि यहोशूको 24:15 भने जस्तै, यहोशूले भनेको जस्तै म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ भने त्यो प्रकारको श्रीमान श्रीमतीमा तपाईँले त्यो प्रकारको अठोट, त्यो परिवारमा, त्यो घरानामा तपाईँले त्यो प्रकारको अठोट राखेर अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा प्रशस्त रूपमा आशिष दिनुहुन्छ है। एउटा पति पत्नीको सम्बन्धको घर बलियो हुनको लागि चाहिँ तिनवटा इट्टा चाहिन्छ। कसैलाई थाहा छ? तिनवटा इट्टा चाहिन्छ एउटा पति र पत्नी बिचको सम्बन्धको त्यो घरलाई बनाउनको लागि तिनवटा इट्टा चाहिन्छ। मैले तपाईँलाई यतिको बिचमा यति धेरै मैले भनिसकेँ, लगभग तपाईँहरूलाई अब थाहा हुनुपर्छ है। तिनवटा इट्टा छ र तपाईँहरूलाई यहाँनिर मैले तिनवटा चक्लेट लिएर आएको छु। जसले मिलाउनुहुन्छ उहाँले चक्लेट पाउनुहुन्छ है। ल भन्नुहोस् त, हामीसँग समय छैन प्रियहरू।
श्रीमान श्रीमती परमेश्वर, श्रीमान श्रीमती परमेश्वर।
हजुर, श्रीमान श्रीमती परमेश्वर होइन, त्यो श्रीमान र श्रीमतीको बिचको त्यो सम्बन्धलाई बनाउने इट्टा के, सम्बन्ध बनाउने इट्टा।
येशू ख्रीष्ट।
प्रेम, प्रेम,
हजुर, विश्वास कसले हुनु हो? आउनुहोस्। प्रेम कसले भनेको है? ल, अर्को के हुनुहुन्छ?
क्षमा।
हजुर, क्षमा।
क्षमा।
कसले भन्दै हुनुहुन्छ क्षमा? आउनुहोस्।
ला सुनाइदिनु।
क्षमा कसले भन्नुभयो? हजुरले हो। के के रहेछ अरे?
प्रेम, विश्वास, क्षमा।
आदर, प्रेम र क्षमा है। ल, तपाईँमा यो जुन एउटा तिनवटा मैले इट्टाको कुराकानी गरेँ, एउटा सम्बन्धको घर बनाउनको लागि तिनवटा इट्टा चाहिन्छ। एउटा आदर, प्रेम र क्षमा। आदर, प्रेम, क्षमा। श्रीमानलाई आदर गर्नु पर्यो, श्रीमतीलाई प्रेम गर्नु पर्यो, त्यहाँनिर क्षमा हुनु पर्यो। आदर, प्रेम, क्षमा है। यो तिनवटा कुराको जब चाहिँ के भन्छ संयोजन हुन्छ नि प्रियहरू, त्यो परिवारमा परमेश्वरको आशिष तपाईँले गनेर साध्य गर्नुहुन्न। परमेश्वरको आशिष त्यसरी त्यहाँनिर आउँछ है। तपाईँको सम्बन्धलाई कुनै पनि रोगले ग्रसित भएको तपाईँ देख्ने तपाईँलाई मन छैन भने यो तिनवटा औषधि चाहिँ सधैँभरि तपाईँको गोजीमा हालेर हिँड्नुहोस् है। तिनवटा औषधि चाहिँ के के रे?
विश्वास, प्रेम,
हजुर, आदर, प्रेम र क्षमा। आदर, प्रेम, क्षमा है। यो तिनवटा औषधि चाहिँ, यो औषधिको ट्याब्लेट चाहिँ जहिले गोजी हाल्नुहोस्। दिदीबहिनीहरू पनि तपाईँ गोजी छैन भने के अरे नभन्नु फेरि है,
सुरुमा
त्यो सधैँभरि राखेर हिँड्नुहोस् है। त्यो एकदमै चाहिने एउटा सम्बन्धलाई बलियो बनाइराख्नको लागि, सम्बन्धलाई कसिलो बनाइराख्नको लागि चाहिने एकदमै महत्त्वपूर्ण कुरा हो। यो बिना तपाईँको सम्बन्ध तपाईँले कल्पना गर्न सक्नुहुन्न। त्यही हो प्रियहरू, तपाईँहरूको सम्बन्ध कस्तो चाहनुहुन्छ त? अब त्यो रोगले ग्रसित सम्बन्ध चाहनुहुन्छ कि एकदमै स्वस्थ सम्बन्ध तपाईँ चाहनुहुन्छ?
चाहन्न। स्वस्थ सम्बन्ध।
अवश्य स्वस्थ चाहनुहुन्छ नि। अब तपाईँ अवश्य स्वस्थ तपाईँ चाहनुहुन्छ भने त्यो कुराहरू चाहिँ तपाईँले पालन गर्नुहोस्। त्यो कुराहरू चाहिँ, त्यो औषधि चाहिँ, त्यो स्वस्थ बनाउने औषधि चाहिँ तपाईँ गोजी हालेर हेर्नुहोस् है। फेरि भाइ बहिनीहरू कतिजना यहाँनिर अविवाहित हुनुहुन्छ नि, तपाईँहरूको लागि पनि हो है यो वचन। तपाईँहरू पछि गएर बिहा त गर्दै हुनुहुन्छ नि, हो कि होइन? बिहा गर्दै हुनुहुन्छ नि, त्यो तपाईँहरूलाई पनि चाहिन्छ यो औषधिहरू है।
गर्दैछु भन्ने। गर्दैछु भनिदिनु।
ल,
गर्दैछु।
निष्कर्षमा श्रीमान र श्रीमतीको सम्बन्ध ख्रीष्ट र मण्डलीको प्रतिरूप हो। श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्ट र मण्डलीको एउटा प्रतिरूप हो। प्रभु येशू ख्रीष्टले आफ्नो प्राण आफ्नो मण्डलीलाई उहाँले दिनुभयो। आज श्रीमान र श्रीमती त्यस्तै गरी त्यो प्रकारको प्रतिरूपमा अगाडि बढ्न पर्यो। र जब श्रीमानले प्रेम गर्छ र श्रीमतीले सम्मान गर्छिन् र दुवैले क्षमा गर्छन्, त्यस्तो घर चाहिँ एउटा स्वर्ग जस्तो बन्छ। श्रीमानले जब प्रेम गर्छ, श्रीमतीले जब आदर गर्छ, जब त्यहाँनिर क्षमा छ, त्यो घर चाहिँ के हुन्छ? एउटा सानो एउटा स्वर्ग बन्छ, एउटा स्वर्गको एउटा घर हुन्छ, एउटा स्वर्गको एउटा सानो टुक्रा बन्छ त्यहाँनिर। त्यहाँनिर कति धेरै आनन्द छ, कति आशिष छ त्यहाँनिर है, कति प्रेम छ त्यहाँनिर, कति शान्ति छ त्यहाँनिर। के तपाईँ त्यस्तो घरको कल्पना तपाईँ गर्नुहुन्न? त्यस्तो घर भइदिएको महसुस तपाईँ गर्नुहुन्न? हो, त्यो गर्नुको लागि चाहिँ अब यही तिनवटा औषधिले प्रशस्त काम गर्छ। त्यो तिनवटा औषधिलाई तपाईँले सधैँभरि पालन गर्नुहोस्। र अन्तमा प्रियहरू, तपाईँहरूलाई कतिजनालाई थाहा छ अयुब?
थाहा छ।
अयुबको घटना तपाईँहरू सबैजनालाई थाहा छ है?
थाहा छ।
हो। अब अयुबको कुराकानी गर्नुपर्दाखेरि सबै कुरा सिद्धिँदा पनि परमेश्वरलाई समय राख्नुहोस् है। जसै गरी अयुबले उसको सबै कुरा सिद्धियो तैपनि परमेश्वरलाई उसले निरन्तर रूपमा समय नै राख्यो है। अयुबसँग एकदमै सुन्दर श्रीमती थियो है, अयुबसँग प्रशस्त सम्पत्ति थियो, अयुबको छोराछोरीहरू टन्नै थिए होइन, अयुब एकदमै स्वास्थ्य एकदमै हिष्टपुष्ट थियो। अनि अयुबको यो सम्मान, आदर सम्मान त्यो समाजमा, घरमा, सबै ठाउँमा उसको सम्मान थियो, त्यो देशमा उसको सम्मान थियो है, किनभने ऊ धर्मी मान्छे थियो है। अनि त्यसै गरी श्रीमान र श्रीमतीको बिचमा एउटा सुमधुर सम्बन्ध थियो। तर एक दिन बिना कारण उसले चाहिँ आफ्नो सन्तान गुमायो, सम्पत्ति गुमायो, स्वास्थ्य गुमायो है। अनि आफ्नै त्यो श्रीमतीको पनि उसले चाहिँ सपोर्ट गुमाउनु पर्यो है, सपोर्ट गुमाउनु पर्यो। तर पनि उसले परमेश्वरप्रतिको विश्वास चाहिँ गुमाएन है। के गुमाएन रे? परमेश्वरप्रतिको विश्वास अयुबले गुमाएन प्रियहरू, किनकि उनको विश्वासमा कुनै प्रकारको शर्त वा स्वार्थमा आधारित थिएन। फेरि पनि अयुबको त्यो प्रकार विश्वासमा चाहिँ उसले कुनै पनि शर्त पनि राखेको थिएन, कुनै स्वार्थ पनि उसले राखेको थिएन, तर परमेश्वरमा निरन्तर रूपमा उसले चाहिँ विश्वास गरि नै राख्यो। र अन्तमा के भयो थाहा छ नि तपाईँहरूलाई? के भयो अन्तमा?
उसले त्योभन्दा धेरै पाए।
अन्तमा परमेश्वरले अयुबको जीवनमा सुदिन फर्काइदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। आज त्यही परमेश्वर हुनुहुन्छ प्रियहरू। आज तपाईँलाई परमेश्वरले असाध्यै प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई क्षमा गर्नुभएको छ। तपाईँको हरेक पापहरू, सिन्दुरी रङका पापहरू भए तापनि होइन, एकदमै कालो ढुसी परेका पापहरू भए तापनि, तपाईँले जीवनमा गरेका तपाईँले दृश्य अदृश्य जे जस्तो सुकै पापहरू भए तापनि प्रभु येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ। हालेलुया। आज त्यही क्षमाले आज तपाईँले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई तपाईँले क्षमा गर्नुपर्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
अब तपाईँले आफ्नो श्रीमानलाई तपाईँले आदर गर्नुपर्छ। अब तपाईँले आफ्नो श्रीमतीलाई तपाईँले प्रेम गर्नुपर्छ।
अब तपाईँहरू बिचमा एउटा क्षमा र धैर्यता हुनुपर्छ। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना शिर झुकाउँ। हालेलुया। हे परमेश्वर, तपाईँलाई विशेष धन्यवाद। आज हामीले विवाहको सुन्दर रहस्य बुझ्यौँ। आज हरेक श्रीमान श्रीमतीलाई प्रेम, सम्मान र क्षमा दिने शक्ति दिनुहोस् परमेश्वर, र हरेकको परिवारलाई तपाईँको वचनमा बलियो बनाउनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। हुन्छ, बाँकी समय हाम्रो आदरणीय पास्टर दाजुलाई म दिन चाहन्छु, उहाँले लिनुहुनेछ।